चाहिँ तपाईँहरूको?
घर चाहिँ हाम्रो मेक्लाजुङ टाढी हो।
टाढी? ए।
मेरो नाम योगेन्द्र लिम्बू। मेरो टाँडी मोरङ मेक्लाजुङ 2 हो घर। म क्यान्सर पीडित। तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला।
हजुरलाई स्वागत गर्न चाहेँ। स्वागत छ भाइ।
हुन्छ।
हजुरको नाम?
मेरो नाम शिवराज।
शिवराज। अनि बिरामीलाई म एकछिनमा सोध्छु, मेन गरी म यता भाइलाई म सोध्छु। अनि बुवाको चाहिँ के भएर यस्तो भएको, खासमा बिरामी कहिलेदेखि यसरी भएको थियो, कति जस्तो खर्च भइसक्यो, कुन हस्पिटलमा यसरी उपचार गर्नुभएको थियो, यसमा हजुरले थोरै केही कुराहरू राखिदिनु न ल।
हजुर। अहिलेलाई चाहिँ नोबेल क्यान्सर नोबेल हस्पिटलमा उपचार भइरहेछ। लगभग 3, 3.5 लाख जति खर्च भइसकेको छ। अझै 3 जति नै जान्छ। अनि अलिअलि रकम नपुगेकोले अलिअलि ठाउँदेखि चाहिँ उठ्दैछ, अहिले चाहिँ उठेको छैन। त्यही भएर यस्तो भएको चाहिँ लगभग 1 वर्ष हुन आँटिसक्यो। सुरु सुरुमा चाहिँ अब खासै वास्ता गरिएको थिएन, अनि त्यही भएर अलिक साह्रो साह्रो हुन थालेपछि मात्रै हाम्रो पनि हस्पिटल लग्यौँ। उपचार चाहिँ भएको छ, सक्सेस भइरहेको छ। पैसा चाहिँ अलिकति हल्का चाहिरहेको छ, त्यही भएर। त्यही हो।
भनेपछि अब सहयोगको आधारमा अब हामी बढ्नु पर्यो होइन अगाडि?
अँ, अहिलेलाई।
अब किनकि अब घरमा पनि अब त्यस्तै होला होइन। अनि घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी घर परिवारमा चारजना छौँ।
चारजना। चारजना हुनुहुन्छ। भनेपछि अब तपाईँ कुन भाइ?
म कान्छा हो।
कान्छा हो?
दाइ हुनुहुन्छ।
अरू दाजुभाइ?
दाइ हुनुहुन्छ।
दाइ हुनुहुन्छ?
दाइ अहिले अपाङ्ग हुनुहुन्छ।
ए।
बोली आउँदैन अनि कान
ए, दाइ पनि त्यस्तै हो?
हजुर।
अनि अरू?
त्यही भएर मम्मी पनि हुनुहुन्छ।
मम्मी चाहिँ?
मम्मी पनि अलिक अशक्तै हुनुहुन्छ।
ए, त्यस्तै?
बिरामी बिरामी हुनुहुन्छ।
ए, बिरामी नै हुनुहुन्छ? ए, खुट्टाहरू चल्दैन। अनि घर चाहिँ तपाईँहरूको?
घर चाहिँ हाम्रो मेक्लाजुङ टाढी हो।
टाढी? ए। यो अवस्था छ है हजुरहरूलाई, उहाँको यत्रो शरीरको आफ्नो छातीको मासु चाहिँ काटेर उहाँले चाहिँ आफ्नो मुखको छेउमा क्यान्सर भएको चिउँडोमा भनौँ न, छातीको मासु चाहिँ लगेर उहाँले चाहिँ त्यसरी राख्नुभएको छ डक्टरले। र यति साह्रो काट्नु भएको छ छातीको मासु। यो कुनै फेक होइन। हजुरहरूले सोच्नुहुन्छ होला, फलानाले पैसा कमाउनुको लागि, यो भ्युज कमाउनुको लागि यो गरेको हो भनेर भन्नुहुन्छ होला, तर यस्तो होइन। उहाँको शरीर हेर्नुहोला र उहाँ एकदमै समस्यामा छन्। सबैजनाले सक्दो दुई चार पैसा जति सक्दो तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ स्वइच्छाले। र उहाँको अहिले शरीर देख्दाखेरि मलाई नै आफ्नो शरीरै जिरिङ्ग भएको छ। र तपाईँहरूलाई कस्तो लाग्छ, त्यो सक्दो अन्तिमसम्म यो भिडियो हेर्ने कोसिस गर्नुहोला सबैजनाले। र उहाँको शरीरमा यसरी काटेको छ र उहाँको जिउडो यसरी उ गरेको छ र तपाईँहरूलाई मैले अन्तिमसम्म देखाउने मेरो कोसिसमा छ र सबैजनाले यो भिडियो सक्दो सेयर गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु र सक्दो सबैजनाले सहयोग गरिदिनु होला उहाँलाई। हजुरलाई पनि मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहेँ। र आज मैले हजुरहरूले बिरामी लिएर आउँदाखेरि मलाई अलिक यसो हेर्दाखेरि क्यान्सरको पीडित जस्तो लाग्यो र हजुरलाई मैले केही कुराहरू सोध्दैछु। विशेष गरी बिरामीको अवस्था देख्दाखेरि निकै नै गम्भीर जस्तो लाग्यो, होइन? भरसक अब आर्थिक नभएरै होला, होइन? अब उपचार गर्नुको लागि अझै पनि खर्च लाग्छ भनेर चाहिँ भनिराख्नु भएको छ। र के कति लाग्छ खर्च, सकेसम्म अब सहयोगीदाताहरू छ भने, होइन, त्यही भिडियो तर्फबाट नै सहयोग गर्न सक्नुहुन्छ। र बिरामी खुद हामीले देखिसक्यौँ र यो कुनै झुटो होइन, सत्य कुरो हो। सत्यलाई सत्य नै भन्नुपर्छ। र अहिले सामाजिक सञ्जालमा धेरै मान्छेले ब्याकब्याकी चलाउने होइन, सामाजिक सञ्जाल चलाएर कसैलाई ठगी गरेर खाने, कसैलाई अब धम्क्याएर खाने, कसैले अब चोरी डाका गरेर खाने त्यस्तो हुन्छ। तर हामीले चाहिँ आज बिरामीको अवस्था देख्दाखेरि चाहिँ यो चाहिँ रियलै हो, कुनै त्यो फेक होइन। त्यही भएर आज उहाँ बिरामीको आफन्त हुनुहुन्छ, यहाँ छोरा पनि हुनुहुन्छ, बिरामी खुद पनि हुनुहुन्छ, यता हजुर पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम महेन्द्र प्रसाद लिम्बू। म हाल चाहिँ लेथाङ नगरपालिका 7 बसोबास हो। उहाँ चाहिँ मेरो बहिनी ज्वाइँ हो।
बहिनी ज्वाइँ।
हजुर, उहाँको आर्थिक कमजोर हुनाले उहाँ पनि उता पनि उपचार गराउँदा पनि नसकेर म ल्याएर अहिले मेरो उयसमा राखेर म उपचार गर्दैछु। सरसहयोग साथीभाइहरूले अलिअलि दिएकोले अहिलेसम्म उपचार भइराखेको छ र अझै पनि उपचार गर्नुपर्ने बाँकी नै रहँदाखेरि चाहिँ हामीसँग पैसा नहुँदाखेरि यहाँ अलिकति यताउति हिँड्नलाई गाह्रो भइरहेछ र अझै मनको धनीहरू साथीभाइहरूले कुनैले पनि सहयोग गरिदिँदा अलिक राम्रो हुन्थ्यो, गरिदिनुहुन्छ कि भनेर पनि आशा पनि राख्दछु होइन। अनि हाम्रो राज हुन्छ पार्लर हाम्रो सरकोमा आज आयौँ र एक दुई कुरा यसो हामीले राखेको छौँ। जति सरसहयोग गर्न सक्नुहुनेले राज हुन्छ पार्लरले सम्पर्क गरेर सहयोग पठाउनु पनि सक्नुहुन्छ र मलाई पनि डाइरेक्ट यसमा पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म सबै साथीहरूले गरेको पनि छ, अहिलेसम्म साथीहरूकै सहयोगमै पनि चलिरहेको छ। हामीसँग सम्पत्ति प्राप्त नहुने मान्छे हो, अब विभिन्न यसो वर्गको मान्छे हामी, हाम्रो घर त छ तर त्यति धेरै उपचार गर्ने खर्च नहुँदाखेरि अहिलेसम्म हाम्रो बिरामीले झनै झनै ढिलो भएको अवस्थामा पुगेको छौँ। धन्यवाद, यति भन्न चाहन्छु।
भनेपछि बिरामीको अवस्था चाहिँ निकै नै गम्भीर छ। लगभग लगभग 1 वर्ष
झनै झनै कटिसक्यो।
कटिसक्यो भनेर भन्नुभएको छ। योभन्दा अगाडि बिरामीको अवस्था कस्तो थियो र अहिले हेर्दाखेरि एकदमै उहाँको शरीरमा देख्दाखेरि अलिक एकदमै गम्भीरै छ होइन। र यो बिरामीको जुन चिउरामा भइरहेको त्यो मासु चाहिँ कता फिलाको कि कता छातीको मासु चाहिँ काटेर ल्याएर चाहिँ यसरी टसाएको अरे भनेर अहिले भर्खरै हाम्रो सरहरूले पनि भनिराख्नु भएको छ।
छातीको।
अनि यो विषयमा चाहिँ अब धेरै नै गम्भीर छ र उपचार गर्ने खर्च पनि अब धेरै नै लाग्ला भनेर चाहिँ अझै पनि भनिरहेको छ। लगभग लगभग खर्च कति लाग्ला अब यो?
समथिङ अझै 3.5-4सम्म पुग्छ। तपाईँको 6 हप्तासम्म चाहिँ लगातार तपाईँको किमो पनि गर्नुपर्ने र सेकाउनु पनि पर्ने, अनि खर्च पानी नहुँदाखेरि चाहिँ गाह्रै भइरहेको छ। अब तपाईँको तल लानु पर्यो, ल्याउनु पर्यो, फेरि लानु पर्यो, अनि तल पनि फेरि तपाईँको परदेशले पनि हेर्न त हेर्ने रहेछ अलिअलि, त्यो परदेशले मात्रै हेरेर पनि नपुग्ने रहेछ। तपाईँको क्यास डिपोजिट पनि गर्नुपर्ने रहेछ त्यहाँ।
हजुर, हजुर।
अनि तपाईँको किमो गरेपछि चाहिँ अलिक धेरै खर्च हुँदो रहेछ किमोथेरापीले चाहिँ। त्यही भएर यस पैसाको आवश्यकतै भइरहेछ। अब सरसहयोग गर्दा त उठ्न त उठिरहेछ।
ठिकै छ। अब मैले यो जुन भिडियोहरू बनाइराखेको छु सामाजिक सञ्जालमा पनि अब यसरी नै अब हेर्नेछ, बोल्नेछ होइन। र यो जुन विषय अब यो बिरामीको अवस्था निकै नै जटिल छ। अब घरमा पनि अब समस्या धेरै नै देखियो र आफ्नै घरको श्रीमतीको पनि अब हात खुट्टा नचल्ने भन्ने खालको कुरोहरू पनि अहिले सुनिरहेको छु होइन। र जेठा छोरा कि कुन भन्नुभयो?
जेठा छोरा कान सुन्दैन, बोल्दैन,
जेठा छोरा अपाङ्ग, जेठा छोरा पनि अपाङ्ग रहेछन्। र चेलीहरू पनि हुनुहुन्छ कि हुनुहुन्न?
चेली भन्नाले चेलीहरू छ।
चेलीहरू पनि हुनुहुन्छ। भनेपछि अब उहाँको चाहिँ आफ्ना आफन्त कतिजना हुनुहुन्छ? अब यसो दाजुभाइहरू हुनुहुन्छ, हुनुहुन्न?
हुनुहुन्छ, हुनुहुन्छ, तर अब खै आफ्नै आफ्नै अब त्यही हो नि।
आफ्नो आफ्नो तरिकाले।
आफ्नो आफ्नो तरिकाले अब।
भनेपछि अब देश विदेशदेखि लिएर होइन, अब यदि सहयोगी दाताहरू हुनुहुन्छ भने होइन, यस भिडियो तर्फमै म उहाँको आफ्नै क्युआर हो उहाँको?
हजुर। त्यो उहाँको आफ्नै क्युआर त छैन, एकाउन्ट नम्बर चाहिँ छ।
एकाउन्ट नम्बरहरू छ।
एकाउन्ट नम्बरहरू मलाई छोडिदिनु होला।
खाता खुलेको छ।
होइन? भरसक क्युआरहरू भइदिएको राम्रो हुन्थ्यो।
त्यो चाहिँ गरेको छैन।
त्यो क्युआर कसको हो मलाई
त्यो चाहिँ मेरो हो, तर पनि मेरो पनि एक्टिभ भएको रहेनछ, त्यसमा अलिकति बाँकी रहेछ।
ए।
त्यसमा पनि।
हजुर।
मैले त्यो पनि बनाउँदा बनाउँदै अलिकति मैले पनि भ्याएको छुइनँ त्यस्तै।
ए, भरसक चाहिँ क्युआरहरू भइदिएको भए।
हजुर। एकाउन्ट नम्बरबाट दिइरहेको छु।
यही भिडियोमै राखेर गर्दा राम्रो हो, होइन? अब म एउटा सामाजिक सञ्जाल चलाउने अरे, तर मेरो जुन क्युआरहरू राखेर त हुँदैन, होइन? अब यसले त अब ठगी धन्दा गरेर, यसले पैसा कमाएर यसले खाने भयो भनेर सामाजिक सञ्जालमा त त्यो भोलि देखिन्छ, होइन? अनि त्योभन्दा आफ्नो घरको जो सदस्य हुनुहुन्छ, चाहे अब छोरा, होइन, बुहारी, यसो काका बडाहरू छ भने उहाँहरूको चाहिँ टक्क क्युआरहरू अब आफ्नै सक्छु, कन्ट्याक्ट नम्बरहरू राख्न सक्छु।
खाता नम्बर र कन्ट्याक्ट नम्बर।
र यति नै मैले भन्न चाहेँ। र विशेष गरी अब यता म बिरामीसँग थोरै केही भन्नुको लागि म जोडिन चाहेँ। हस्। र हजुरलाई धन्यवाद छ।
नमस्कार।
यदि हजुरहरू विश्वास लाग्दैन भने बलबहादुर श्रेष्ठ उहाँ हुनुहुन्छ वडा अध्यक्षको पनि कन्ट्याक्ट नम्बरहरू म राखिदिनेछु यो भिडियोमै। र हजुरहरूले सक्दो सहयोग गर्न सक्नुहुन्छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, आफ्नो देशमा बस्नुहुने सम्पूर्ण सहयोगदाताहरू हुनुहुन्छ भने सबैजनाले सहयोग गरिदिनु होला। र समुद्र पनि त्यत्तिकै भेलो आएर ठुलो बनेर आउँदैनन् र थोपा थोपा गन्दाखेरि समुद्र बन्छ भने हामी सबै नेपाली, 3 करोड नेपाली दाजुभाइहरूले जति सक्दो 5-10 रुपियाँदेखि लिएर 100-50 जति सक्नुहुन्छ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। कसैको एक दुई पैसाले शरीर बाँच्छ भने हामीले दुई चार पैसा जम्मा गरेर सहयोग गरिदिँदाखेरि ठुलो धर्म हुनेछ र आशा हुनेछ। र सबैजनालाई यही भन्न चाहेँ, सक्दो सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्ने कोसिस पनि गरिदिनु होला र सबैजनाले सेयर पनि गरिदिनु होला। र विनम्र अनुरोध गर्न चाहन्छु, क्यान्सर पीडित हुनुहुन्छ र उहाँको अहिले परिवार पनि अब घरमा त्यस्तै समस्या रहेछ, अब हातखुट्टै नचल्ने परिवारको पनि र जेठा छोरा पनि अपाङ्ग हुनुहुन्छ अरे, अनि अपाङ्ग भत्ता दिनुहुन्छ अरे अब सरकारले, र उहाँको पनि अहिले एकदमै समस्या छ अरे। अनि उहाँको चाहिँ एउटा खाता नम्बर रहेछ, म खाता नम्बर पनि यही भिडियोमै राखिदिनेछु। र सबैलाई सोद्धाखेरि छैन, अब मेरो जेठा छोराको छ भनेर खाता नम्बर मेरो जेठा छोराको छ, तर अपाङ्ग भत्ता दिनुहुन्छ, त्यो खातामा चाहिँ पैसा जम्मा गरिदिनुहुन्छ भन्ने खालको सरकारले चाहिँ त्यसरी जम्मा गरिदिनुहुन्छ भनेर भन्नुभएको थियो। र उहाँकै खाता नम्बर मैले यो भिडियोमै राख्नेछु है। र त्यहीँनिर हजुरहरूले एक दुई पैसा भए पनि जम्मा गरेर दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। र उहाँको आफ्नो जेठान भन्ने पनि उहाँको कन्ट्याक्ट नम्बरहरू पनि म राख्नेछु, आफ्नो आफन्त सबैको यहाँनिर नम्बरहरू राख्नेछु, उहाँहरूसँगै कन्ट्याक्ट गरेर पनि केही कुरोहरू राख्न सक्नुहुन्छ। हस् त, सबैजनालाई धन्यवाद। अन्तिमसम्म यो भिडियो हेरेर सबैले सक्दो सेयर गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु र सक्दो सहयोग गरिदिनु होला। हस् त, धन्यवाद। राज एमसम युट्युब च्यानलबाट सबैजनालाई स्वागत छ।
पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला। हजुरहरूले सकेसम्म अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला यो भिडियोलाई। सक्दो सबैजनाले सेयर पनि गरिदिनु होला। हजुरलाई नमस्ते छ। हजुरको नाम म सोधेला। हजुरको नाम?
योगेन्द्र लिम्बू।
योगेन्द्र लिम्बू।
लिम्बू। हजुर।
हजुरको बसोबास?
मेरो मेक्लाजुङ 2 टाँडी।
मेक्लाजुङ टाँडी।
टाँडी
मेक्लाजुङ 2 टाँडी।
टाँडी
बसोबास। अनि हजुर अहिले चाहिँ यतै ससुराली बस्नुहुन्छ?
हजुर।
उता चाहिँ अहिले?
अहिले सुना छ।
ए, उता त्यतिकै है? यता ससुरालीतिर है?
यता बुवा आमा हुनुहुन्छ।
ए, बुवा आमा उता हुनुहुन्छ। ए।
सानो भाउ।
ए, ल, हजुरसँग मैले यति नै बोलेँ। हजुरको अब अलिकति बोल्नुलाई अलिकति समस्या हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले धेरै बोलाइनँ। र अरूलाई मैले अघि नै भनिसकेको छु र सबैजनालाई सक्दो सेयर गर्नुको लागि र यो फलो गर्नको लागि, अन्तिमसम्म हेर्नुको लागि यो भिडियो चाहिँ सकेसम्म सबैजनाले सेयर गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई। र अन्तिममा जाँदा जाँदै देश विदेशमा हेर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले? थोरै थोरै बोल्नु न ल। सहयोग गर्नुहुन्छ भने स्वइच्छाले सहयोग गर्नुहोला भनेर हजुरले थोरै बोलिदिनु न।
सहयोग गर्नुहुन्छ भने स्वइच्छाले सहयोग गरिदिनु होला।
मेरो यस्तो अवस्था छ भनेर।
मेरो यस्तो अवस्था छ, म क्यान्सर पीडित हो।